आफ्नो संस्कृतिको जगेर्ना गर्दै आइरहेका नेवार समुदायले प्रत्येक वर्ष गाई जात्राको भोलिपल्ट भाद्र कृष्ण द्वितीयाका दिन मतियाः जात्रा मनाउने गर्दछ। यस जात्रामा सांस्कृतिक बाजा गाजा सहित हाकु पटासी लगायत नेवारी परम्परागत वेशभूषामा सजिएर विभिन्न शक्तिपीठ, मठ मन्दिर, चिभाः चैत्यको परिक्रमा गरी जात्रा मनाउने गरिन्छ। साथै समय बजी र विभिन्न परिकारहरू आफ्नो श्रद्धा अनुसार चढाउने प्रचलन पनि रहिआएको छ। त्यस्तै मतियाः जात्रामा आफ्नो मौलिक संस्कृति र परम्परा जोगाउन नेवार समुदाय अग्रसर हुँदै विभिन्न पर्व र जात्राहरू महत्त्वका साथ मनाउँदै आइरहेका छन्।
यसको विशेषता मेन हाम्रो नेवारी परम्परा यसको अब यो मतियाः जात्रा त अब कहिलेदेखि सुरु भयो यो त हाम्रो ठ्याक्कै इतिहासमा ठ्याक्कै यकिन त छैन, तर अहिले हामीले यस मनाइरहँ आइरहेका छौँ। एकदमै अब रमाइलो छ। यो त धेरै वर्षदेखि नै हामीले मनाउँदै आइरहेका छौँ। यसको विशेषता भनेको विभिन्न हाम्रो नेवारी कल्चरमा आउने ड्रेसहरू भयो, तपाईँको यो हाम्रो समयपछि सेटिङ भयो, यताउति धेरै छ विशेषता।
मतियाः जात्राको सुरुवात कहिलेदेखि भयो भन्ने यकिन तथ्य नभए पनि पहिले यो जात्रा नभएका ठाउँमा समेत अहिले मनाउने प्रचलन सुरु भएको छ। यसको पछिल्लो उदाहरण बनेको छ ललितपुरको थेचो, जहाँ 2054 सालबाट विभिन्न दफाखलहरूको अगुवाईमा यो जात्रा मनाउन थालियो।
एकदम रमाइलो लागिरहेछ। आफ्नो अब नेवार कल्चर होइन, सबै राम्रो नै।
हजुर, यो किन मनाइएको तपाईँलाई थाहा छ?
हजुर,
यो मतियाः जात्रा किन मनाइन्छ?
अब परम्परादेखि आएको अनि सबै पहिलादेखि नै आइरहेको भएर बनाउनु पर्ने।
अनि यहाँ थेचोमा पहिल्यैदेखि चलिआए?
पहिल्यैदेखि चलिरहेको भयो, पहिलादेखि नै चलिरहेको भयो अनि अब वर्षको एकचोटि गर्नै पर्ने।
जात्रामा युवा वर्गको उल्लेखनीय उपस्थिति र उत्साहले आफ्नो संस्कृतिप्रतिको मोह र यसलाई संरक्षण गर्नुपर्नेमा प्रतिबद्ध भएको देखिन्छ।
विशेष गरी मतियाः जात्रा, गाई जात्राको भोलिपल्ट नेवार समुदायले मनाउने चलन छ। यसको आफ्नै धार्मिक र ऐतिहासिक महत्त्व रहिआएको छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।